साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी तपाईहरु सामु स्टप लस कसरी राख्ने त अथवा कहाँनिर राख्ने त, स्टप लस कहाँनिर राख्दा चाहिँ हैन चाँडै हिट हुँदैन त भन्ने कुरा आज यस भिडियोमा प्रस्तुत गर्नेछौँ। साथीहरू, मैले तपाईलाई पटक पटक के भनेको छु त भने तपाईहरु कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस् भनेको थिएँ। त्यसो हुँदा यो चाहिँ स्टप लस चाहिँ प्राय हिट भइरहन्छ, स्टप लस कहाँ राख्ने होला भनेर तपाईहरुले कमेन्ट गर्नुभएको थियो। हो, त्यसै कमेन्टको आधारमा म आज यो भिडियो बनाउँदैछु। भने यदि तपाईं हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामी सँगसँगै यात्रा गर्नुहुनको निम्ति पनि म तपाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हामीले हाम्रो यस युट्युब च्यानल मार्फत विशेष गरी अर्थसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ। भने पछिल्लो पटक यो चाहिँ सेयर मार्केट पनि अर्थको ठुलो एउटा भाग हो, अर्थसँगै सम्बन्धित रहेर यो पनि एउटा ठुलो अपर्च्युनिटी हुन्छ र छ भन्ने उद्देश्यले म चाहिँ पछिल्लो समय यो चाहिँ पुरै सेयर मार्केटमा केन्द्रित रहेर भिडियोहरू बनाउँदै आइरहेका छौँ। भने आज चाहिँ मैले तपाईँहरूकै कमेन्टको आधारमा यो चाहिँ स्टप लस कहाँनिर राख्ने त, स्टप लस कहाँ राख्दा चाहिँ स्टप लस हिट हुँदैन त भन्ने कुरा प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईँ पनि यो जान्न चाहनुहुन्छ भने हाम्रो आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै यात्रा गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुरु गरौँ आजको यो भिडियो, स्टप लस कहाँ राख्ने। साथीहरू, सबैभन्दा पहिला त हामीले के थाहा पाउनु पर्यो भने स्टप लस भनेको के हो भन्ने कुरा जान्नु पर्यो। हेर्नुहोस् है, होइन, मैले योभन्दा अघिल्लो भिडियो नै बनाइसकेको छु, त्यसमा के भनेको छु त भने स्टप लस र एभरेजिङ, होइन, कुन राम्रो हो त, स्टप लस राम्रो हो कि अथवा एभरेजिङ राम्रो हो भनेर म तपाईँलाई प्रस्तुत गरेको थिएँ। यदि तपाईँले हेर्नु भएको छैन भने गएर हाम्रो युट्युब च्यानलमा गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ बजार हामीले चाहिँ के पाउँछौँ त भने कति धेरैले चाहिँ एभरेजिङ गर्दै आएको पनि पाउँछौँ भने कति धेरैले स्टप लस गर्दै आएको पनि पाउँछौँ। तपाईँले चाहिँ के गर्दै गर्नुभएको छ, स्टप लस गर्नुहुन्छ कि एभरेजिङ गर्नुहुन्छ, त्यो पनि मैले कमेन्ट गर्नुहोस् भनेर पहिला पनि भनेको थिएँ, यसमा पनि गर्नुहोला र त्यसमा पनि त्यो भिडियो हेरेर यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस्, म तपाईँलाई फेरि पनि त्यही खालको भिडियो लिएर आउनेछु। भने स्टप लस भनेको चाहिँ के हो त भने हामीले कुनै पनि सेयर किन्दाखेरि म तपाईँलाई बारम्बार के भनेको छु भने तपाईँले कुनै पनि सेयर किन्नुभन्दा अगाडि, कुनै पनि सेयरलाई तपाईँले चाहिँ बाय गर्नुभन्दा अगाडि तपाईँले चाहिँ त्यो सेयरको बारेमा सम्पूर्ण प्रिपेयर तपाईँले पहिले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, होइन, तपाईँको सेटअप कहाँनिर हो भनेको मतलब तपाईँले कहाँनिर चाहिँ इन्ट्री गर्ने, कहाँनिर किन्ने हो र कहाँनिर किन्दा तपाईँको टार्गेट के हुन्छ, कहाँनिर पुग्दा बेच्ने हो र यदि घट्यो भने कहाँनिर पुग्दा तपाईँ चाहिँ स्टप लस गर्ने हो भनेर तपाईँले पहिला नै तपाईँले चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। त्यसो फिक्स गरिसकेपछि के हुन्छ त भने तपाईँलाई तनाव हुँदैन, घटे पनि तनाव हुँदैन, किनकि तपाईँले चाहिँ निश्चित स्टप लस राखेको हुन्छ। भने बढ्दा पनि कहाँनिर पुगेर बेच्ने त, तपाईँको टार्गेट कहाँनिर हो त भनेर तपाईँको पहिल्यै फिक्स हुन्छ। त्यसो हुँदा तपाईँलाई बढ्दा र घट्दा नो टेन्सन है, टेन्सन फ्री हुन्छ। त्यसो हुँदा तपाईँले पहिला नै के गर्नु पर्यो भन्दा कुनै पनि स्टक उठाउनुभन्दा अगाडि, कुनै पनि स्टक किन्नुभन्दा अगाडि कहाँनिर इन्ट्री गर्ने र कहाँनिर टार्गेट हो र कहाँ चाहिँ स्टप लस हो। मुख्य गरी हाम्रो चाहिँ के हुन्छ भने सेयर मार्केटमा चाहिँ एक्जिटले नै तपाईँको चाहिँ सम्पत्ति बनाउने हो, इन्ट्रीले होइन। यो दुनियाँमा धेरैजनाले इन्ट्री राइट ठाउँमा हुँदा पनि एक्जिट राइट ठाउँमा नहुँदाखेरि के भएको छन् भनेपछि गुमाएका छन्। त्यसो हुँदा तपाईँले चाहिँ पहिल्यै प्लान बनाएर इन्ट्री एक्जिट कहाँ हो त्यो हेर्नु होला। मैले एक्जिट सम्बन्धी धेरैवटा भिडियो बनाएर हालिसकेको छु, अझै पनि बनाउनुहोस् भन्नुहुन्छ भने म बनाएर फेरि पनि हाल्नेछु, तल कमेन्ट गर्नु होला। भने स्टप लस भनेको चाहिँ मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, स्टप लस भनेको चाहिँ के हो त भने तपाईँले कुनै पनि सेयर किनिसकेपछि त्यो सेयरमा कतिसम्म तपाईँ घाटा खान तयार हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँले एक किता बराबर कति रुपियाँ घाटा खाएर पनि तपाईँ सेयर बेच्न तयार हुनुहुन्छ, कति घाटा खान तयार हुनुहुन्छ भन्ने तपाईँको चाहिँ एउटा मनस्थिति बनाएको हुन्छ। हो, त्यही नै चाहिँ तपाईँको स्टप लस हो। मानौ तपाईँले चाहिँ कुनै पनि कम्पनीको चाहिँ सेयर 100 रुपियाँमा किन्नुभयो र तपाईँले चाहिँ 90 रुपियाँसम्म आउँदा बेच्ने हो भने मतलब तपाईँले चाहिँ एक किता बराबर 10 रुपियाँ तपाईँले चाहिँ रिस्क बेहोर्न तयार हुनुहुन्छ भने यो चाहिँ के हो भनेपछि स्टप लस हो। तपाईँले कुनै पनि कम्पनी 100 रुपियाँमा उठाउनुभयो, किन्नुभयो। हेर्नुहोस् है, हामी सबैको उद्देश्य के हुन्छ सेयर मार्केटमा चाहिँ कमाउने भन्ने नै हुन्छ, होइन? अनि तपाईँले चाहिँ 100 रुपियाँ कुनै पनि सेयर किन्नुभयो बढ्छ भनेर, तर सधैँ तपाईँले भनेअनुसार सेयर बढिरहन्छ त? त्यस्तो होइन।
भनेपछि अब मानौ तपाईँले जुन सोच्नुभएको थियो त्योभन्दा ठिक विपरीत भयो, मार्केट घटिदियो। हेर्नुहोस् है, 100 रुपियाँमा किन्नुभएको बढ्नुपर्ने, तर तपाईँ के भनेपछि घट्यो भने तपाईँले के गर्नुभयो त भनेपछि अब घट्यो भने 90मा बेच्न पनि तपाईँले स्टप लस राख्नुहुन्छ र तपाईँले 10 रुपियाँ घाटा खाएर के हुन्छ भनेपछि सेयर बेच्नुहुन्छ भने यसलाई हामी के भन्छौँ भनेपछि स्टप लस भन्छौँ है। अब त्यसमा स्टप लस कहाँ कहाँ राख्ने त भन्ने कुरा चाहिँ हामी हेरौँ। अब विशेष गरी हाम्रो चाहिँ आजको टपिक यही नै छ। स्टप लस कहाँ कहाँ राख्ने, कसरी कसरी राख्ने त भने यसमा दुई तिनवटा कुराहरू म तपाईँलाई भन्न चाहन्छु। धेरैवटा कुराहरू छन्, तर विशेष गरी चाहिँ यो भिडियो फेरि निकै लामो होला, त्यसो भन्दा तपाईँलाई म दुई तिनवटा कुराहरू म तपाईँलाई चाहिँ भन्न चाहन्छु है। पहिलो कुरा तपाईँले चाहिँ के हो त भने क्यान्डल स्टिक, CAN candle stick. हेर्नुहोस् है, तपाईँले के गर्नु पर्यो भनेपछि क्यान्डल स्टिकमा एकदमै फोकस गर्नु पर्यो पहिलो कुरो है। मैले क्यान्डल स्टिकको बारेमा 25-30 वटा भिडियो बनाएर हाम्रो प्लेलिस्ट नै बनाएर हाम्रो युट्युब च्यानलमा अपलोड गरिसकेको छु, गएर हेर्नुहोला। तपाईँले क्यान्डल स्टिकमा के ध्यान दिनु पर्यो त भने मैले बारम्बार भन्दै आएको कुरो के हो भने कुनै पनि चाहिँ चार्टमा मानौ तपाईँ चाहिँ मार्केट के भनेपछि तपाईँ चाहिँ घट्दो घट्दै घट्दै गएको चार्टमा यहाँनिर एउटा चाहिँ ह्यामर बन्यो, ठुलो एउटा ह्यामर बन्यो भने हेर्नुहोस् है, ह्यामर बन्यो। एन्ड ह्यामर बनिसकेपछि हेर्नुहोस् है, ह्यामर बनिसकेपछि अनि यहाँ एउटा चाहिँ तपाईँलाई कन्फर्मेसन आयो, जुन यहाँनिर क्लोजिङ थियो योभन्दा माथि एउटा क्लोजिङमा कन्फर्मेसन आयो भने तपाईँले के गर्नुपर्ने हुन्छ त यहाँ भनेपछि यहाँ तपाईँले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ भनेर भनेको थिएँ। हेर्नुहोस् है, क्यान्डल स्टिकमा मैले हरेकमा तपाईँ चाहिँ कन्फर्मेसन आएर मात्रै इन्ट्री गर्नुहोस् है भनेर भनेको छु। भने यसरी कुनै पनि क्यान्डल स्टिकमा यसरी तपाईँले कन्फर्मेसन आइसकेपछि तपाईँले के गर्नुभयो भनेपछि योलाई क्रस गरेर माथि क्लोजिङ छ यहाँ इन्ट्री गर्नुभयो होइन त, इन्ट्री गर्नुभयो भनेपछि अब तपाईँ यहाँ इन्ट्री गर्नु भइसकेपछि विशेष हामीले भन्दै आएका र गर्दै आएको चाहिँ के छ त भने टक्क यो जुन ह्यामर प्याटर्न छ, ह्यामरको मुनि जुन तलको सबभन्दा तल गएको छ यो होइन, तलको जुन सबभन्दा लो पोइन्ट जो छ हामी यहाँनिर चाहिँ के गर्छौँ भनेपछि एसएल राख्छौँ। नर्मली यही नै हो, सबैले गर्ने यही नै छ, सबैले यही गर्छौँ। तर अब चाहिँ के गर्नु पर्यो त त्यसो भए हेर्नुहोस् है, यहाँनिर मैले नि योभन्दा अगाडि पटक पटक भन्दै आएको यही नै हो होइन। जति पनि मैले क्यान्डल स्टिक प्याटर्नहरू बनाएँ सबै क्यान्डल स्टिक प्याटर्न चाहिँ यहाँनिर स्टप लस राख्नुहोस् है, यहाँनिर स्टप लस राख्नुहोस् है भन्दै आएँ हेर्नुहोस् है। तर अब चाहिँ के गर्नु पर्यो त हामीले भने के गर्नु पर्यो भने हामीले टक्रक्क यहाँनिर जुन यसको तपाईँको लो पोइन्ट छ यो चाहिँ यहाँनिर लो पोइन्टमा हामीले चाहिँ स्टप लस राख्दैनौँ, योभन्दा थोरै तल होइन। मानौ यो चाहिँ तपाईँको चाहिँ होइन 90 रुपियाँ हो भने हामी तपाईँ यो पोइन्ट 90 रुपियाँको थियो भने हामी यो चाहिँ 88 अथवा 88 अथवा 89मा यसको चाहिँ हामी टार्गेट राख्छौँ। यसरी तपाईँ चाहिँ स्टप लसभन्दा थोरै तल, 1-2 रुपियाँ तल, यसरी तपाईँले यो यसरी यो चाहिँ यो जुन क्यान्डलस्टिक प्याटर्नको सबभन्दा लो छ योभन्दा थोरै तल 1-2 रुपियाँ तल हामी चाहिँ स्टप लस राख्छौँ है। तर हामी योभन्दा अगाडि के गर्थ्यौँ त भनेपछि यो गर्नुभन्दा अगाडि चाहिँ हामीले टक्रक्कै ठ्याक्कै यो जुन सबभन्दा लो पोइन्ट हो हामी त्यहीँनिर चाहिँ के गर्थ्यौँ, स्टप लस राख्थ्यौँ। मैले भने नि जस्तै यो 90 रुपिज हो भने हामी यहाँ 90मा राख्थ्यौँ। अनि यस हुँदा चाहिँ के हुन्थ्यो त भनेपछि यस हुँदा प्राय स्टप लस हिट हुने क्या, हेर्नुहोस् होइन। प्राय किन स्टप लस हिट हुन्छ त यहाँनिर भने यो जुन पोइन्ट छ यो पोइन्टमा चाहिँ स्टप लस राखेको हुन्छ र यहाँ चाहिँ लिक्विडिटी पाइन्छ भनेर सबैलाई थाहा छ, यो थाहा भइसक्यो, यो पुरानो भयो क्या अब यो हेर्नुहोस् होइन। यो बिग प्लेयरहरूलाई पनि थाहा छ, स्मार्ट मनीहरूलाई होइन, सबैलाई थाहा छ कि यो हेर्नुहोस्। यो चाहिँ तपाईँ हामी जस्तो सानो लगानीकर्तालाई पनि थाहा छ, रिटेलरलाई पनि थाहा छ, बिग प्लेयरलाई सबैले के थाहा छ भनेपछि ट्याक्क यहाँनिर पुगेपछि चाहिँ स्टप लस राख्नुपर्छ है भन्ने थाहा छ र सबैले त्यहाँनिर राख्छौँ। राखिसकेपछि के गर्छन् त भनेपछि यो चाहिँ बिग प्लेयरहरूले, स्मार्ट मनीवालाहरूले सर्लक्कै यहीँनिर ल्याएर तपाईँले स्टप लस हिट गराइदिन्छ र मार्केट अप भएर जान्छ। त्यसो भएर तपाईँले के गर्नु पर्छ अब भने टक्रक्क जहाँनिर यो सबभन्दा लास्ट लो पोइन्ट हो यहाँनिर तपाईँ चाहिँ स्टप लस नराखिकन त्योभन्दा थोरै तल 5 पैसा किन नहोस् बरु अथवा 50 पैसा किन नहोस् होइन हो, तपाईँले चाहिँ थोरै तल तपाईँ स्टप लस राख्नुपर्ने हुन्छ। त्यसभन्दा त्यो के हुन्छ त भनेपछि हिट हुने चान्स कम हुन्छ, एउटा हो है। अनि अर्को चाहिँ अब हामी के को आधारमा राख्छौँ त त्यसो भए स्टप लस भने अर्को हामी रिस्क रिवार्ड रेसियोको आधारमा चाहिँ हामी के गर्छौँ भने तपाईँको चाहिँ स्टप लस राख्छौँ।
हेर्नुहोस् है, रिस्क रिवार्ड रेसियोको आधारमा हामी के गर्छौँ, स्टप लस राख्छौँ। भनेको के हो त त्यसो भए? भनेको हाम्रो प्लान अनुसार हामीले भन्दै आएको कुराहरू र रियल कुरा के हो त भने जहिले पनि रिस्क रिवार्ड रेसियो के हुनुपर्छ अरे 1:2 अथवा 1:3 त राख्नै पर्ने हुन्छ। तर एउटा चाहिँ मैले के बनाएको छु भने स्नाइपर इन्ट्री भनेर एउटा भिडियो बनाएको छु, त्यो चाहिँ हेर्नु होला। त्यसमा चाहिँ रिस्क रिवार्ड रेसियो 1:2 1:3 होइन, 1:8 1:10 छ। मैले तपाईँलाई त्यहाँ चाहिँ चार्टमा पनि लगेर देखाएको छु, गरेर हेर्नु होला है। भनेपछि हाम्रो रिस्क रिवार्ड रेसियोको प्राय नर्मल्ली फर्मुला के हो त भनेपछि 1:2 अथवा 1:3 राख्नुपर्ने हुन्छ। भनेको के भनेपछि यदि तपाईँ कुनै पनि कम्पनीमा 5 रुपियाँ तपाईँ घाटा खान तयार हुनुहुन्छ भने होइन, 5 रुपियाँ घाटा खान तयार हुनुहुन्छ भने 1:2 होइन, यसलाई 1 मान्यो भने यसलाई 2 मान्यो भने 5 दुना 10 रुपियाँ तपाईँले चाहिँ नाफा राख्नुपर्ने हुँदो रहेछ। यदि 1:3 हो भने तपाईँ 5 रुपियाँ घाटा खान तयार हुँदाखेरि के हुँदो रहेछ, नाफा कति राख्नुपर्ने रहेछ टार्गेट भनेपछि 5 तिया 15 रुपियाँ तपाईँले चाहिँ टार्गेट राख्नुपर्ने हुँदो रहेछ है। भनेपछि हो यसको आधारमा पनि हामी के गर्न सक्छौँ भनेपछि स्टप लस राख्न सक्छौँ। हेर्नुहोस् है, जस्तै तपाईँ चाहिँ के गर्नु पर्छ त भनेपछि कुनै पनि कम्पनी चाहिँ तपाईँ चाहिँ मार्केट के भयो भनेपछि तल कुनै पनि कम्पनीको सेयर घट्दै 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 तल आइपुग्यो, यहाँ आइपुग्यो र यहाँ आइपुग्यो। अनि तपाईँले चाहिँ यहाँनिर कुनै पनि कम्पनीको सेयर मानौ ए भन्ने कम्पनीको सेयर तपाईँले चाहिँ कतिमा किन्नुभयो त भनेपछि मानौ ल 500 रुपियाँमा तपाईँले के भयो किन्नुभयो हो। तपाईँले 500 रुपियाँमा किन्नु भइसकेपछि हेर्नुहोस् है, 500 रुपियाँमा किन्नु भइसकेपछि तपाईँले यसको के हुन्छ भने टार्गेट कहाँ राख्नुहुन्छ तपाईँले? हेर्नुहोस् है, पहिला तपाईँले टार्गेट फिक्स गर्नुहोस्। टार्गेट कहाँ राख्नुहुन्छ त भने तपाईँ चाहिँ टार्गेट तपाईँ चाहिँ यसको यो तल किनिसकेपछि यसको हाई स्विङ हाई कहाँ छ होइन, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ त यहाँ हुनसक्छ। हेर्नुहोस् है होइन, यदि तपाईँ 1:2 अथवा 1:3 रिस्क रिवार्ड पाउने रहने रहेछ भने, आउने रहन्छ भने तपाईँ त्यहाँनिर चाहिँ ट्रेड नलिनुहोस्, त्यसमा ट्रेड लिनु हुँदैन, किन तपाईँ त्यसले राम्रो चाहिँ प्रफिट दिँदैन है। हो यसरी यहाँनिर हेर्नुहोस् अब यहाँ होइन, यो स्विङ हाई यसरी जुन छ तपाईँको चाहिँ हो, यदि तपाईँ चाहिँ यहाँनिर किन्नुभयो, यहाँनिर स्विङ हाई यहाँ यदि तपाईँ चाहिँ प्लान राख्ने हो भने हो, यहाँनिर तपाईँ चाहिँ टार्गेट राख्ने हो भने तपाईँ यहाँनिर किन्दाखेरि चाहिँ 500 दियो भनेपछि यदि यहाँनिर पुग्दा हेर्नुहोस् है, यहाँनिर पुग्दा तपाईँ चाहिँ यदि 25 रुपियाँ यदि 30 रुपियाँ नाफा हुँदो रहेछ भने होइन, यदि यहाँनिर तपाईँ जुन स्विङ हाई छ यो स्विङ हाईमा यहाँनिर पुग्दा तपाईँ यदि 30 रुपियाँ चाहिँ तपाईँलाई चाहिँ प्रफिट टार्गेट हुँदो रहेछ भने अथवा तपाईँले टार्गेट राख्नुभयो 30 रुपियाँ, हेर्नुहोस् है जुन स्विङ हाई छ यहाँ तपाईँले किन्नुभयो 500मा होइन ए भन्ने कम्पनीको, अनि यसको स्विङ हाई कहाँ छ यहाँ छ, तपाईँले टार्गेट कहाँ राख्नुभयो यहाँ राख्नुभयो भनेको यहाँनिर पुग्दा चाहिँ तपाईँ चाहिँ 530 रुपियाँ हुने रहेछ भने मतलब एक किताब बराबर 30 रुपियाँ नाफा हुने रहेछ भने तपाईँ स्टप लस तपाईँले कहाँ राख्नु पर्यो त्यसो भए कतिमा राख्नु पर्यो त, जुन तपाईँले चाहिँ 30 रुपियाँ नाफा हो नि भनेपछि हाम्रो के छ त रिस्क रिवार्ड रेसियो अनुसार भनेपछि 1:2 अथवा 1:3 हो। भनेपछि तपाईँको 30 को 3 भाग लाउने हो भने 1:3लाई हामीले आधार मानेर 30लाई 3 भाग लाउने हो भने त्यो कति हुन आउँदो रहेछ भनेपछि 10 रुपियाँ हुन आउँदो रहेछ होइन त हो। भनेपछि तपाईँले के गर्नु पर्छ भनेपछि यहाँनिर यदि 500 कुनै पनि कम्पनीको सेयर 500मा उठाउनु भयो भने तपाईँले स्टप लस कतिमा राख्नु पर्यो भनेपछि 490 रुपियाँमा 10 रुपियाँ तपाईँले चाहिँ घटाएर राख्न सक्नुहुन्छ। स्टप लस हेर्नुहोस् है, तपाईँले 500 रुपियाँमा कुनै पनि कम्पनीको सेयर उठाउनु भयो, त्यसको स्विङ हाई तपाईँले यहाँनिर तपाईँले रहेछ र तपाईँले यसलाई तपाईँले चाहिँ टार्गेट बनाउनु भयो आफ्नो होइन, यहाँनिर पुग्दा तपाईँले चाहिँ 530 रुपियाँ हुने रहेछ यदि भने भनेको एक किता बराबर तपाईँले 30 रुपियाँ नाफा हुँदो रहेछ यहाँनिर पुग्दाखेरि भने होइन, भनेपछि तपाईँले चाहिँ स्टप लस यसको आधारमा कति राख्नु पऱ्यो भनेपछि यो 30लाई 3 भाग मान्ने हो भने होइन, 30लाई 3 भाग बाँड्दाखेरि अब के हुन्छ भनेपछि 10 10मा आइपुग्छ, 1:3 को रेसियोमा आइपुग्छ, आइपुग्छ भनेपछि अब यो चाहिँ 500बाट 10 रुपियाँ हुँदा 490, तपाईँ चाहिँ स्टप लस तपाईँले कहाँ राख्नु पऱ्यो भनेपछि 490मा स्टप लस राख्नु पऱ्यो है। अब एउटा अर्को पनि हेरेर हामी के गर्न सक्छौँ भने तपाईँ चाहिँ स्टप लस राख्न सक्छौँ। अर्को के हेरेर हामी स्टप लस राख्न सक्छौँ त हेर्नुहोस् है, भने के हुन्छ त भने सेयर होइन, सेयर चाहिँ पुरै तपाईँ चाहिँ लिक्विडिटी स्विप हुन आउँछ नि होइन हो। यसरी तपाईँ चाहिँ मार्केट तपाईँ चाहिँ मानौ यो चाहिँ तपाईँ के हो भनेपछि होइन सपोर्ट जोन हो होइन, यो चाहिँ के हो रेसिस्टेन्स जोन हो होइन। अनि यहाँ मार्केट तल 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 घट्दै घट्दै आयो, यहाँ आयो हेर्नुहोस् है, यहाँ आयो होइन।
यहाँ आएर के भयो भने तपाईँ चाहिँ फेरि मार्केट माथि गयो होइन, फेरि तल आयो, यहाँनिर आयो भनेपछि फेरि माथि गयो भनेपछि अब हेर्नुहोस् है यहाँनिर यो के भयो त भनेपछि यहाँ लिक्विडिटी स्विप गर्न आइपुगेको थियो भनेपछि सबभन्दा लो यहाँनिर हो नि त होइन। अब फेरि तपाईँ चाहिँ यहाँनिर सर गएर यहाँनिर तपाईँ चाहिँ के भयो भनेपछि यदि तपाईँले यहाँनिर किन्नुभयो कुनै पनि कम्पनी भने तपाईँले चाहिँ रिस्क, तपाईँले चाहिँ स्टप लस कहाँ राख्नु पर्छ भनेपछि एटलिस्ट यो जुन छ नि हिजो योभन्दा अगाडि जुन तपाईँ चाहिँ उसले चाहिँ लो ब्रेक गरेको थियो नि, ब्रेकडाउन आएको थियो नि, हो भनेपछि हो योभन्दा थोरै पनि तपाईँ चाहिँ स्टप लस हाल्नुपर्ने हुन्छ। यसलाई यति मान्यो भने यहाँनिर आएछ तपाईँले यहाँनिर स्टप लस हाल्नुपर्ने हुन्छ। यसको आधारमा तपाईँ यहाँनिर के गर्नु पर्यो, ठ्याक्कै यहीँ त राख्ने होइन, यहाँ त तपाईँ हिट गराइहाल्छन् फेरि खेलाडीहरूले होइन, यो सबैलाई थाहा छ। यो चाहिँ बिग प्लेयरहरूलाई, स्मार्ट मनीहरूलाई सबैलाई थाहा छ। हेर्नुहोस् यहाँनिर लिक्विडिटी पाइन्छ भनेर होइन, बिग प्लेयरहरूले अथवा चाहिँ स्मार्ट मनीवालाहरूले चाहिँ लिक्विडिटी यिनै चाहिँ लिक्विडिटी ग्र्याब गर्ने हो, यो थाहा छ। त्यसपछि अनि त्यो चाहिँ के हुन्छ तपाईँ चाहिँ यहाँनिर पनि तपाईँ राख्नु, यसको आधारमा तपाईँ ठ्याक्कै यहाँनिर पोइन्ट गरेर यहाँनिर त राख्नुभयो भने के गरिदिन्छ भने हिट गराइदिन्छ क्या। हेर्नुहोस् तपाईँको स्टप लस हिट गराइदिन्छ र मार्केटमा फर्किन्छ। त्यसो भए तपाईँ कहाँ राख्नुहोस्, योभन्दा थोरै तल 1 रुपियाँ 1.5 रुपियाँ अथवा 50 पैसा नै किन नहोस् तपाईँ तल राख्नुपर्ने हुन्छ स्टप लस। भन्नुभयो नि। यहाँ तपाईँ इन्ट्री गर्नुभयो, मार्केट तल आयो, सपोर्ट जोन हो यो हाम्रो, यो सपोर्ट जोन तपाईँ इन्ट्री गर्नुभयो होइन। अनि सपोर्ट जोनमा इन्ट्री गरेपछि मार्केट पनि तल गयो, तल गएपछि तपाईँ चाहिँ अब कहाँ राख्ने तपाईँ स्टप लस भनेपछि तपाईँ चाहिँ योभन्दा अगाडि जुन स्विङ लो छ यो स्विङ लोभन्दा थोरै तल तपाईँ चाहिँ स्टप लस राख्न सकिन्छ। भनेपछि हो यसरी तीन तरिकाले हामी के गर्न सक्छौँ भनेपछि स्टप लस राख्न सक्छौँ है। विशेष गरी हेर्नुहोस् है, स्टप लस पनि मान्छेले तपाईँ चाहिँ भर्खर भर्खर बिगिनरहरू चाहिँ स्टप लस भनेको तल मात्रै हुन्छ जस्तो हुन्छ। फेरि हेर्नुहोस् है, स्टप लस चाहिँ होइन बाइङ स्टप लस र सेलिङ स्टप लस दुई खालको हुन्छ है। हेर्नुहोस् है, अब यो चाहिँ आजको यो भिडियो निकै लामो भयो, त्यसो भए चाहिँ यो के भने तपाईँ चाहिँ होइन यो चाहिँ सेलिङ स्टप लस मात्र राखेँ मैले तपाईँलाई है। तपाईँ चाहिँ कहाँनिर स्टप लस हिट भयो भने हिट नहुने गरी राख्ने भन्ने मात्र बनाएँ। यदि तपाईँ चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, म त्यो पनि अर्को नि त्यो अर्को भिडियो नै बनाएर हाल्नेछु होइन। यो चाहिँ तपाईँ चाहिँ स्टप यसरी तपाईँ चाहिँ हामी चाहिँ स्टप लस हिट नगराउने गरी हामी चाहिँ स्टप लस राख्न सक्छौँ। साथीहरू, म आज यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला भने तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला। मैले आज जुन यो भिडियो बनाएँ, मैले तपाईँ स्टप लस सम्बन्धी तपाईँलाई नै भिडियो बनाइसकेको थिएँ होइन, तर ठ्याक्कै आज चाहिँ मैले अझ क्याटेगोराइज गराएर तपाईँलाई भिडियो बनाएँ ल्याएँ होइन। यो चाहिँ तपाईँको कमेन्टकै आधारमा बनाएको भिडियो हो यो मैले है। तपाईँले तल लेख्नु भएको थियो चाहिँ यो चाहिँ स्टप लस चाहिँ प्रायः हिट हुन्छ कहाँनिर राख्ने होला भनेर, त्यसको आधारमा यो मैले भिडियो बनाएँ होइन। यो भिडियो तपाईँलाई कस्तो लाग्यो र तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला। भने साथीहरू, म प्रस्तुत ज्ञानबहादुर थिङ आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईँले हाम्रो यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो आवाजलाई तपाईँले यस दुनियाँको कुन कुनाबाट सुन्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला ताकि म तपाईँलाई thanks भनौँ भने। फेरि पनि यस्तै यस्तै अर्को भिडियोमा हामी भेट्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।